ल, अब यता हेर, यहाँ के हेर भनेपछि
नगराउनु न।
जस्तो यता सुन है। अब ल, अब भन्ला, अब बुझिस् कि नै? इभापोरेसन भनेको हामीले तल्लो लेभलमा खास के पनि बुझाउँछौँ भनेपछि त्यसमा चाहिँ हामीले के भनेर बुझाउँछौँ? इभापोरेसन भनेको तल्लो लेभलमा हामीले पढाउँदाखेरि, 3 4मा पढाउँदाखेरि हामीले त्यो के भनेर पढाउने हो भन्दाखेरि वाटरलाई चाहिँ भ्यापर गयो नि, the process of converting water into vapour is known as evaporation, त्यति नै पढाउने हो। त्यसै कारण तर यहाँ अब सिक्समा आएर तिमीहरूलाई के हालेको रहेछ भनेपछि यहाँ के हाल्यो भन्दाखेरि the process of separating solid solute component हो। के गर्ने अरे? सेपरेट गर्ने है। Separating solid solute component from the solution हो। कस्तो सोल्युसनबाट? होमोजेनियस मिक्सचर हो। अनि बाई the के? Application of heat. अब यसको मिनिङ के भन्यो बुझिस् कि नि? यसको मिनिङ जस्तो के भन्यो भन्दाखेरि अब हामीले त नर्मल्ली इभापोरेसन भनेको के भनेर पढाएको थियौँ? हामीले नर्मल इभापोरेसन भनेको के भनेर पढाएको थियौँ? हामीले नर्मल इभापोरेसन भनेको त वाटरलाई, वाटर जुन छ नि, वाटरलाई भ्यापरको माध्यमबाट फाल्नु, कन्भर्ट गर्नु, वाटरलाई भ्यापरमा कन्भर्ट गर्नु छ। अब जस्तो यो सोलिड होमोजेनियस मिक्सचरबाट सोलिड कम्पोनेन्ट छुट्याउने भनेको कस्तो भन्दाखेरि जुन चिनी हुन्छ नि, चिनी पानी हो।
अघि बुझिसक्यो, अघि बुझाइसक्नु त, बताउनु न।
गर्दैन, कस्तो पागल नि चिया राम्रोसँग भन्न लाग्यो।
अघि बुझाइसक्नु त, बताउनु न। म आफूले अहिले भाषामा भन्छु नि।
ल भन्न, भन्न, भन्, के युट्युबमा हालौँला। ए भन्न।
होइन, तपाईँलाई एउटा क्वेसन सोध्छु है। अब एउटा भाँडामा चिनी र ऊ गऱ्यौँ होइन, चिनी र पानी घोल्यौँ होइन, घोल्यौँ घोल्यौँ घोल्यौँ, तर चिनी देखिएकै छैन होइन। ग्यासमा पुरै हिट गऱ्यौँ होइन, पुरै हिट गऱ्यौँ, अनि पानी बाफ बनेर जान्छ होइन। बाफ बनेर गएपछि अनि पानी चाहिँ डिक्रिज हुन्छ होइन, पानी चाहिँ डिक्रिज हुँदै जान्छ। अनि पुरै भाँडासँगै भयो भने चिनीको डल्ला देखिन्छ।
चिनीको डल्ला भन्दा पनि त्यो अब चिनीको धुलो जस्तो मात्रा कस्तो पनि देखिन्छ, चिनीको धुलोमा पनि देखिन्छ। त्यो डल्लाले डल्ला यत्र डल्ला देखिन्छ भने होइन, त्यो धुलोको फर्ममा चाहिँ रहन्छ क्या।
ल, धुलो कसरी
म धुलो मतलब डस्ट पार्टिकल्स भनेर बुझ्न, कस्तो भन्दाखेरि नुनको धुलो हुन्छ नि, त्यस्तै भयो। त्यो अब अन्तिममा चाहिँ थोरै पानीमा चिनी त्यो घोलिएपछि कस्तो हुन्छ? नुनमा जस्तो एक चम्मच चिनी नुनमा एक चम्मच पानी हालेपछि कस्तो देखिन्छ होला?
राम्रो।
त्यो कतिको देखिन्छ? डल्लै देखिन्छ भनेर पनि भन्नु नि डल्ला। तर अब त्यो चिनीका त्यो गेडा जस्तो अब चिनीको गेडा चाहिँ रहँदैन, तर धुलो फर्ममा चाहिँ के रहन्छ? लेदो फर्ममा चाहिँ अन्तिममा गइरहन्छ भनेको। अब त बुझिस्? यति हो।
अनि यो त्यो बन्दा त गर्नु।
अब डिस्टिलेसन। डिस्टिलेसन भनेको the process भलग हाल्न पाएन कि, त्यही भएर आज छोरीलाई पढाउन लागेको छु भनेर हाल्नु परेन।
कस्तो मान्छेहरू यार।
मैले मेरो छोरीलाई यसरी पढाउँछु भनेर देखाउनु परेन। अनि मैले पढाएको, अनि त मैले पढाएको कसले देख्दिने ल भन्न? मैले तँलाई पढाएको, यत्रो दुःख गरेको कसले देख्दिने? भ्लगमा देख्नु परेन? भन्न भन्, यो मैले यत्रो पढाएको, यत्रो दुःख गरेको कसले देख्दिने भन् त?
मैले।
भन्न, अरूले पनि देख्नु पऱ्यो नि, तैँले देखेर भएर। ल हेर यहाँ।
अनि मलाई नदेखाउनु न त, डेभिड सरले बेइज्जत गर्नुहुन्छ यार। हो कि साँच्चीकै? बन्दा गर्नु न यार अङ्कल, नाटक नगर्नु।
ल हेरे, डिस्टिलेसन भनेको छ the process of evaporating liquid हो, कम्पोनेन्ट लिक्विड है। प्रोसेस अफ के भन्यो? इभापोरेट गर्यो यो भने है। डिस्टिलेसन भनेको के हो? Evaporate liquid component on heating mixture हो, follow by the condensation vapour into liquid by cooling is called the distillation. यसको मतलब तैँले अरू के बुझ्ने भन्दाखेरि यो भनेको डिस्टिलेसन भनेको यसमा दुईवटा चिज परेको हुन्छ। के चिज? डिस्टिलेसनमा दुईवटा काम हुन्छ।
अल्कोहल।
अल्कोहल होइन, यसमा इभापोरेसन पनि हुन्छ, के पनि हुन्छ? कन्डेन्सेसन पनि हुन्छ है। यसमा के हुन्छ? के अरे, के भने मैले? इभापोरेसन पनि हुन्छ, कन्डेन्सेसन। अब इभापोरेसन र कन्डेन्सेसन कसरी हुन्छ र किन हुन्छ भन्ने कुरा गरेँ मैले। अब इभापोरेसन किन हुन्छ भन्दाखेरि जस्तो पहिला चाहिँ त्यसलाई के बनाउँछ? लिक्विडलाई भ्यापर बनाउँछ। अनि फेरि त्यही भ्यापरलाई केमा कन्भर्ट गर्ने हो? लिक्विडमा कन्भर्ट गर्नु भनेको that is called the distillation हो।
जस्तै।
पहिला पहिला नर्मल्ली बुझ्ने, पहिला पहिला नर्मल के भने लिक्विडलाई केमा कन्भर्ट गर्नु? भ्यापरमा कन्भर्ट गर्नु। त्यो भनेको के? इभापोरेसन भयो, होइन?
के हो?
हाँस्य लिक्विड
त्यो पुरै आँखातिर उ भइरहेको कि आँखा।
होइन, लिक्विड।
अलिकति उ हुनसक्छ कि साँच्चीकै यो पर्स्यालले, किरण सरले र डेभिड सर बेइज्जत गर्नुहुन्छ यार।
अनि होइन, the process of इभापोरेटिङ होइन, डिस्टिलेसन भनेको केही नबुझ, के बुझ भनेपछि दुईवटा फर्म हुन्छ, के अरे इभापोरेसन र के हुन्छ, कन्डेन्सेसन हुन्छ। पहिला चाहिँ लिक्विडलाई केमा, भ्यापरमा कन्भर्ट गर्ने हो। पहिला के गर्ने गरे, लिक्विडलाई भ्यापरमा कन्भर्ट गर्ने, त्यो भनेको के भयो? त्यो भनेको के भयो? इभापोरेसन भयो हो। अब त्यो जुन भ्यापरलाई केमा कन्भर्ट गर्ने? लिक्विडमा कन्भर्ट गर्ने। हामीले तल्लो लेभलमा इभापोरेसन र डिस्टिलेसन भने के पनि बुझ, के अरे इभापोरेसन र हामीले कन्डेन्सेसन। इभापोरेसन भनेको हामीले के भन्छौँ भन्दाखेरि प्रोसेस अफ कन्भर्टिङ केलाई, लिक्विडलाई इन्टु केमा, भ्यापरमा भन्छ। कन्डेन्सेसन भनेको भ्यापरलाई लिक्विडमा कन्भर्ट गर्ने is called त्यही भन्छ हो। अब नर्मल अब यहाँ चाहिँ के गर्यो भन्दाखेरि इभापोरेसन, पहिला चाहिँ इभापोरेसन गर्यो, के गर्यो? लिक्विडलाई के गर्यो? लिक्विडलाई के गर्छ? भ्यापरमा कन्भर्ट गर्यो। भ्यापरलाई पछि फेरि कन्डेन्सेसनको माध्यमबाट हामीले केमा, वाटरमा कन्भर्ट गर्नु अथवा लिक्विडमा कन्भर्ट गर्नु हो। यो दुईवटा प्रोसेस भनेको के भन्छ? यसलाई भन्छ, के भन्छ? डिस्टिलेसन भन्छ। कुलिङ गरेर त्यो भएको भ्यापर। अब हेर यहाँ भन्यो the process of इभापोरेटिङ, यो प्रोसेस भनेको एउटा डिस्टिलेसन भनेको पनि के रहेछ? इभापोरेटिङ प्रोसेस रहेछ। Liquid component by heating mixture हो। अब मिक्सिङ भएको है, त्यसमा मिक्सिङ हुन्छ, फेरि त्यसमा वाटर मात्र हुँदैन एउटा कुरा, फेरि त्यसमा होमोजेनियस, के अरे होमोजेनियस मिक्सचर हुन्छ।
जस्तै muddy water, homogeneous salt and water and
हो, त्यस्तै खालको चाहिँ कम्पोनेन्टहरू त्यसमा मिक्सिङ हुन्छ हो। होमोजेनियस मिक्सचर के हुन्छ? त्यसमा मिक्सिङ हुन्छ। By heating follow the condensation हो। By composition on heating mixture follow by the condensation. अब त्यो मिक्सिङ भएको इभापोरेटलाई के गर्यो? कन्डेन्सेसनको माध्यमबाट भ्यापर बन्यो। अब इभापोरेसन गरेर के गर्यो? लिक्विडलाई त हिटिङ गरिसक्यो मिक्सचरलाई हो। फलो त्यो गरेपछि त अब इभापोरेसनको मेथड प्रयोग भयो भन्ने बित्तिकै के भयो? सोलिडलाई सो के अरे लिक्विड चाहिँ केमा, भ्यापरमा कन्भर्ट भइहाल्यो। लिक्विड चाहिँ केमा कन्भर्ट भइहाल्यो? भ्यापरमा कन्भर्ट भइहाल्यो। आफ्टर that हो, लिक्विड चाहिँ भ्यापरमा कन्भर्ट भइहाल्यो। आफ्टर that जुन कन्डेन्सेसन छ, त्यसपछि त्यो भएको भ्यापर चाहिँ केमा, कुलिङ गरेर केमा, लिक्विडमा फेरि कन्भर्ट हुनु भनेको that is called the distillation. यसको मतलब बेस्ट इक्जाम्पल भनेको अल्कोहल सेपरेसन हो। त्यो सेपरेसनमा मिक्सिङ हुन्छ हो, त्यसमा चाहिँ एउटा केमिकलहरू हालिएको हुन्छ, अब केही वस्तुहरू त्यसमा कुहाइएको हुन्छ धेरै लङ टर्म। अनि त्यसबाट चाहिँ त्यसलाई हिट गरेपछि पहिला चाहिँ त्यो बाफ बनेर माथि जान्छ, अनि त्यही बाफलाई चाहिँ अर्को नेक्स्ट ठाउँमा चाहिँ त्यसलाई के वाटर ड्रपलेटमा के गरिन्छ? कन्भर्ट गरिन्छ। धन्यवाद छोरी, आज मैले मेरो छोरीलाई पढाएँ ल। ओ।